यहाँदेखि चाहिँ साथीहरू सबै देखिन्छ। पहिला पहिला हाम्रो बुढापाका पिता पुर्खाहरू चाहिँ यस्ता खालको घर। साथीहरूले यहाँ बनाउँदै रहेछ सुँगुर चाहिँ है, बनाइसक्नु लागेछ। दुधी हो सबैले सुँगुर बन्दैछ है यहाँ जङ्गलको वरिपरि।
यो सेकुवा हो के?
साथीहरू, यो चाहिँ छोप माछा भन्छ। छोप माछा चाहिँ
हराइछ मोडमा माथि
हाम्रो गाउँको लोकल राँगा।
टोलमा हो सबै उहीँ जान्छ।
ल, यो चाहिँ छोप माछा भन्छ है, यो चाहिँ रेडी भइरहेछ। भएको छैन ल मासु टिप्ने बेला त।
ठिक्क भयो। मेरो पकाइ कस्तो लाग्यो?
ए। गाराङ गुरुङ घर ल्याउनु भयो।
ल, साथीहरूले चाहिँ पुरै
बाई बाई नानी।
ल मासु, मैले चाहिँ यो लाने हो है। ओके साथीहरू, मासु लगेर म चाहिँ अब जाँदैछु घरतिर है। रक्सी लगेको। ओके ओके साथीहरू, आज चाहिँ म फेरि यहाँ मासतिर हाम्रो ज्ञानबहादुर काकाकोमा सुँगुर बनाउनु हुँदैछ, त्यहाँ फेरि सुँगुरको मासुको लिनको लागि जाँदैछु होइन। गाउँमा अहिले सुँगुर निकै छिटो छिटो काट्दैछन्। अब बर्खा लाग्यो होइन, अनि बाहिर जाँदैन, अब गाडीहरू चल्दैन बर्खा याममा। पहिला पहिला जब काठमाडौँ लान्थेँ, काठमाडौँ लाँदाखेरि चाहिँ धेरै राम्रो थियो हाम्रोमा, लगिहाल्थेँ। अहिले चाहिँ गाउँमा 2 दिन 3 दिन, हप्तामा 2 दिनसम्म सुँगुर काट्दैछ। अब छिमेकको काटेपछि फेरि होइन, आफ्नो पनि काटिन्छ, खाइदिनु पर्ने हुन्छ। त्यही भएर फेरि पनि हाम्रो गाउँमा आज चाहिँ म सबैभन्दा हाम्रो गाउँको सिरान घरमा बङ्गुरको मासु लिन जाँदैछु। अनि त्यहाँ बङ्गुरको मासु सँगसँगै यो पनि लिएर आउनु है त्यहाँ भन्नुहुँदैछ काकाले। त्यही भएर यो चाहिँ तपाईँहरूले चिनिहाल्नु होला यो के हो होइन। ल हेर्दै गर्नु होला है त हामीलाई। यहाँदेखि चाहिँ साथीहरू सबै देखिन्छ, भ्यू टाढा चाहिँदैन। यो हेर्नुहोस्, सारा। हाम्रो बुढापाका पिता पुर्खाहरू चाहिँ यस्ता खालको घर बनाएर बसेका थिए, चित्र। अहिले चाहिँ टिन आइसकेपछि टिनले अधिकांश घरहरू चाहिँ चित्र र काठले छाएको थियो हाम्रो गाउँमा। अहिले चाहिँ टिन अनि फाटाफुटा टाइल। यो चाहिँ मेरो चाहिँ टाइल रहेछ, माटोले, टाइल चाहिँ माटोबाट बनेको हुन्छ। हजुर ल आउनु नि, जाउँ, आउनु है। चाराहरू दिइराख्नु नि। ल अब चाहिँ आइपुगेँ साथीहरूले, सुँगुर बनाइसके जस्तो छन्। कसको उज्यालो रहेछ यो लिची बारा। हो अब चाहिँ कता बनाएको हौ माल? सक्यो बनाएर? ए अँ बुढोले ल्याएको छ त। खोइ बुढो रक्सी भनेको होइन नि? होइन, अनि मान्छे त थुप्रो छ त हौ। बनाइसकेको छ केटाहरूले, चुरोट तानेर यार। साथीहरूले यहाँ बनाउँदै रहेछ सुँगुर चाहिँ है, बनाइसक्नु लागेछ। के अघि नै हौ?
अहिले भर्खर नि।
ए ठेकदारको त। दुधी हो सबैले?
म खुकुरी लिएन।
हाम्रो निर्कुमार काका, हाम्रो दाजुहरू चाहिँ मासु लिन आउनुभएको छ है मजाले। साथीहरूले।
जानु नि मागिनु त।
मारिकन मारिकन।
ल्याउनु नि।
गएर भन।
सुँगुर बन्दैछ है हाम्रो चाहिँ, यसरी चित्रमा राखेर मजाले पिस पिस गरेर चारटै भाग लगाएर सबै नरम करम मिलाउने गरिन्छ गाउँमा चाहिँ है।
खुकुरी चाहिँ रेटी छैन रेटी।
एकछिन भनेछ, मैले भनिदिएको छु उसले भनेछ।
खुरी नलागेर खतम हो।
कहाँ रेडी सेडी हाल्न नि के
यो
ए यार। जङ्गलको वरिपरि बिचमा सुँगुर बनाउँदैछौँ हामीले चाहिँ। यस्तो राम्रो ठाउँ छ यहाँ, वरिपरि जङ्गल छ टक्कसँगले। ढोक्दै ढोक्दै उठेर
अर्पण लाग्यो
मोटेलाई
बढी लिनुभयो।
मलाई नि त्यस्तै हुँदैछ।
3 पिस।
मोमोमा हामीले यसको पुरै निकालेर लगेको पो।
हुँदैन।
यो सेकुवा हो के काठमाडौँमा, त्यही भएर त हो यस्तो 3 पिस पाउँदैन त खालि। खसीको त यस्तो त उसको पो त खसीको एक पिलाको चाहिँ बलियो हुन्छ क्या।
यो चाहिँ छोप माछा भन्छ। छोप माछा चाहिँ हाम्रो चाहिँ के अरे गाउँमा सुँगुर काटेपछि यो भुटेर मासु ल्याउनु आउनेहरूलाई दिने सिस्टम छ।
ए मपट्टि फर्काउनु भएको मामा, कि म चाहिँ भाग्छु है।
अब यसलाई यहाँ पकाएर मजाले खानुपर्छ।
मिलाएर दिन्थे, मिलाएर दिन्थे।
50 जतिमा
मान्छेलाई म त भन्छ भने पशु पन्छीलाई म तपाईँ भन्छु कि।
हराइ त मोडमा माथि एउटा मान्छे होइन, कति अहिले जन्मेको भएको नै।
मासतिर हो।
के एक कराई नै बनाउनु लाग्यो त केटाहरूले, आज दह्रो खाने हो छोप माछा।
झन्डै झन्डै 1 किलो त हुन्छ होला नि जस्तो लाग्यो मलाई।
यो चाहिँ हाम्रो गाउँको सबैभन्दा सिरानमा रहेको घर। यहाँदेखि उता चाहिँ हाम्रो घर छैन, पुरै जङ्गल छ है साथीहरू। चाहिँ हाम्रो गाउँको लोकल राँगा। यसरी जोतिन्छ, त्यसपछि भाग लगाइन्छ हाम्रो ठाउँमा चाहिँ।
दुई गर्नु है गर्नु दुई।
दुई।
यो मेरै चलेका।
बाहिर लेप्टा हुन्छ होइन, भित्र त काँचो हुन्छ सब ठुलो मासु त। कि त
मैले पहिले सुरुमा नजान्दाखेरि त्यस्तो हुन्छ त।
पर्दैन हौ।
के भयो धेरै मासु।
जिस्किने बानी हुन्छ कि अलिक ठुलो कुरो आइलाग्दा चाहिँ त्यो सानो कुरो
कुराले
तिमीले पनि म फेरि भन्दिनँ, म अरूलाई छुँदिनँ पनि।
ल चाहिँ छोप माछा भन्छ है, यो चाहिँ रेडी भइरहेछ। हाम्रो पुर्खा हाम्रो देवाले बनाउनु भएको छ
मैले बनाएँ नि
ए छोप माछा बोसो चुइँदैछ त हो।
माछा। नुन कस्तो लाग्यो?
ठिकै छ,
ठिक्क ठिक्क भयो।
नुन लाग्यो?
अच्छा, म मासु टिप्न जान्छु नि है।
भएको छैन ल मासु टिप्ने बेला त। यावाची मिठो छ काका?
मिठो छ भति।
भन्छ हाम्रो रेणकुमार काका।
छोप माछा।
मही मही के अरे राईको मही।
यो राईहरूको मही।
व्यवस्थापन समिति बुढो मान्छे दामी बनाउनु भएछ।
ठिक्क भयो। मेरो पकाइ कस्तो लाग्यो? मौसम सेरम भने नि जम्मा हिन्का आवा मात्रै लेखा पकाइ फरक मैले पकाएको।
देवाले गजब बनाउनु भएछ छोप माछा।
मजा छ।
नाकमा लाउने होइन, मुखमा लाउने हो।
फरक हुन्छ कि साथीहरू। आमा, यहाँ तल है खाना बसिराख्नु भएको छ।
भात चाहिँ 25 रुपियाँ दिनु अनि।
कोइच भाइ।
हजुर।
के छ नि?
ठिक छ।
ठिक छ। मासु खानुपर्छ, हाम्रो गाउँको अर्ग्यानिक मासु, लोकल पोक, कालो बङ्गुर है।
धराने होइन, यो पाङखाङले हो।
पाङखाङको कालो बङ्गुर।
दाल चाहिँ फाल्टो।
साथी आऊ, छोप माछा खानु, छोप माछा, छोप माछा।
होङ्से।
सानो नि त।
पाके जस्तो छ र अब।
टङ्गिन नि।
खै त भएको छैन।
भयो भयो।
काकीले छोड्दैन नि काकीले। यहाँ हालिराख्नु।
कहाँ भयो के भयो?
हुन्छ बोजू यो।
उम्रिन्छ त नि।
ल भाइ,
खुल्लाको होइन।
तान न केटा।
ऊ त खाँदैन खुल्लाको त।
को?
खाँदैन।
खाओस् न भाइ बिचरा।
अनि मासु चाहिँ खानु कुन चाहिँ नखानु एउटै हो।
आयो कोइच भाइ।
बार्नु हुँदैन के?
दियो।
नुन कस्तो भयो? नुन माग्नुहोस् है।
नुन खोर्सानी लागेको लागेन है केटा हो। सिसी।
नुन लाग्यो
लाग्यो अरे।
चम्ची होइन कसले?
ए, त्यसो भने म कुकमा डक्टर।
होइन।
गरम गरम भएर लाउनु भयो। अलिक मलिम रहेछ क्या।
अब रातो कहाँ छ यो?
म खान्छु दुईवटा भए भइहाल्छ मलाई त, धेरै चाहिँदैन कि। हो त्यो एउटा हाल्नु।
यो त देखाउ त यता। म त देख्दिनँ।
यही छ, खै ल्याउनु त।
खानु आफै छ नि त। किनभने आँखा देख्दिनँ क्या।
रातो रातो खाने हो कि? कलेजो हालेको छैन?
कलेजो त हालेन होला। कलेजो देखिएन। त्यो चाहिँ तिहार छ कलेजो कि बोसो हो?
ल छोप माछा खाइयो है त साथी हो।
जेठालाई चाहिँ म दिन्छु जेठा।
म भयो बोजू।
साइले तानी लानु त।
भाउजूलाई लिनु न। दामी छ। दामी छ है।
बाहुना हुने अरे? कसले फोन गर्यो?
ल साथीहरूले चाहिँ पुरै सुँगुरको मासुसँग खाना लिँदैछ यहाँ।
यहाँ एउटा।
खानेले देऊ न।
यो लाटे खान्छ होला। त्यो सबै झराउँछ।
मासु चाहिँ हाम्रो गाउँघरमा यसरी चोयामा उन्ने गरिन्छ मजाले। रेडी भयो।
बरु यति कम्ती हुँदा म चाहिँ दिइपठाओस् होस् भन्छु, यत्रो चोक्टा हुँदा हात काटी।
शेष।
हो त लगाइदिनु।
शेष भयो यो। शेष नाको।
किनभने ऊ हो क्या तराजु कुकुरले त म काटिलाउँछु।
भयो भयो नानी।
त्यो सन्तरा जिन्दाबाद, टेन्सन छैन।
ल मासु मैले चाहिँ यो लाने हो है, हेर्नुहोस् है टक्क
म त झर्दिनँ नै बाजे, अब ऊ जङ्गल जानुपर्ने।
लोकल सुँगुर हेर्नुहोस् है, रातो सेतो मजाले खाने।
काठ बोक्नु। परदेशी यहाँ हो
अलिकति जाँदा केही पनि हुँदैन।
यहाँ
परदेशीमा हुन्छ त जोख्नु।
कस्तो
पानी परेन।
खोइ राखौँ न अहिले, कता राखौँ? मासु हो, दामी छ।
बोसो बोसो।
सकेको छैन नि।
सबैजना बसौँ है।
ल हामी लागेको है ल। खाइसक्नुभयो?
खाइसकेको।
अँ, खाइसक्नु। मैले के इच्छा भुलिनँ? भुलिनँ होला। ओके साथीहरू, मासु लगेर म चाहिँ अब जाँदैछु घरतिर है। पुरै गाउँमा यसरी साह्रै अर्ग्यानिक मासु, झारपात जडीबुटी पुरा खाएको हुन्छ है। जङ्गलमा अब चारो प्रायः जस्तो खोजेर दिने गरिन्छ गाउँघरमा चाहिँ। त्यही भएर पनि अब जङ्गलको झारपातमा चाहिँ पुरै औषधिहरू पनि कोही बेला अब परेको हुन्छ कि, त्यही भएर एकदम राम्रो हुन्छ मासु। तर आउनुहोस् है, म लागेँ अलिक हतार हतारमा छु कि म आज चिरोटो बारीतिर जानुपर्ने छ। ओके गाइसहरू, अब आजको भिडियो पनि सक्नु पर्ला है। अब चाहिँ गएर म पारी काम गर्नु जानुपर्ने छ चिराटो बारीतिर। श्रीमती गइसक्यो होला, मासु लिन आएको अलिक ढिलो भयो है। गाउँघरमा यस्तै हो, यताउति काम भ्याइ नभ्याइ हुन्छ है। अनि त्यही हो, अब हेरेर तपाईँहरूले सुरुदेखि अहिलेसम्म एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहे है। यसरी नै हाम्रो भिडियोहरू चाहिँ हेरिदिनु होला स्किप नगरी सुरुदेखि अन्तिमसम्म। अनि हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर धेरै धेरै माया सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। Bye bye,